The Project. आदरणीय श्रोता नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम द प्रोजेक्टको यो 15औं अंकमा। स्टार्टअप विथ अन्नपूर्ण र प्रोजेक्टबैंक नेपालको संयुक्त प्रस्तुति कार्यक्रम द प्रोजेक्टको यो 15 अंकमा आजका हाम्रा अतिथि हुनुहुन्छ नियो मनि ट्रान्सफरका सिइओ एवं को-फाउन्डर सागर खनाल। सागर सर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई म द प्रोजेक्टको 15 अंकमा स्वागत गर्न चाहन्छु। सागर सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद द्रोण सर, लगायत सम्पूर्ण रेडियो अन्नपूर्ण नेपाल र अन्नपूर्ण मिडिया नेटवर्क परिवारलाई धन्यवाद दिन चाहन्छु।
अब सागर सर, हामी विषय प्रवेशमै लागौँ होइन सर?
हजुर।
जस्तो अब नियो मनि ट्रान्सफर वास्तवमा एउटा आफैमा नाममा यहाँले अन्नपूर्णको फिचर स्टोरीमै भन्नुभएको छ, नियो भनेको एउटा नवीनतम र नयाँ चिज लिएर आउनु भएको छ। वास्तवमा यो नियो मनि ट्रान्सफरलाई आम श्रोतालाई प्रष्ट रूपमा बुझ्ने भाषामा भन्दा वास्तवमा यो कम्पनी के हो, यो कम्पनीले के गर्छ र यसका सेवाहरू के हुन् र यसका उद्देश्यहरू के हुन्, अलिकति प्रष्ट बनाइदिनु न सर्वप्रथम।
हजुर सर, सो नियो मनि ट्रान्सफर हामी एउटा रेमिटेन्स कम्पनी हो।
हजुर
सो सबभन्दा पहिला म रेमिटेन्सलाई एकदमै लेम्यान कमन मान्छेले बुझ्ने भाषामा भन्न चाहन्छु। रेमिटेन्स भनेको जति पनि देश बाहिर बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ मेहनत गरेर कमाएर नेपाल पठाएको पैसा, जुन पैसा चाहिँ नेपाल सर्भाइभ गर्नलाई एकदमै इम्पोर्टेन्ट छ, त्यो पठाउने पैसा, त्यो प्रोसेसलाई चाहिँ रेमिटेन्स भन्छौँ। सो नेपाल जस्तो हाम्रो जस्तो मुलुकमा रेमिटेन्सले अलमोस्ट 1/4 अफ हाम्रो नेपालको टोटल जिडिपीलाई कन्ट्रिब्युट गर्छ। सो रेमिटेन्सको नेपालमा एकदमै ठुलो महत्त्व छ। सो हामी नियो मनि ट्रान्सफर चाहिँ नाममै आफैले सरले पनि भन्नुभयो, नियो भनेको नयाँ फर्म अथवा नयाँ टेक्नोलोजी, न्यू डिराइभ्ड फर्म भन्छ। सो हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट रेमिटेन्स, नेपालमा इनवर्ड रेमिटेन्स गर्नलाई लाइसेन्स प्राप्त एक कम्पनी हो। हामी विदेश स्थित विभिन्न कन्ट्रीहरूमा जहाँ जहाँ नेपालीहरू छरिनु भएको छ त्यो देशहरूमा भएका रेमिटेन्स कम्पनीहरूसँग साझेदार गरी नेपालमा रेमिटेन्स भित्राउने काम गर्छौँ।
हजुर।
हामी फर्मल्ली लिगल च्यानल मार्फत नेपालमा रेमिटेन्स भित्राउने र नेपालमा रहेका आफन्तजनहरूसम्म पुर्याउने एउटा भरपर्दो माध्यम हो। म एकदम कमन तरिकाले चाहिँ त्यसरी बुझाउन चाहन्छु।
अब सरलाई मैले अलिकति मानिसहरूको जिज्ञासा भनौँ अथवा चाहिँ कौतूहलतालाई चाहिँ यहाँले कसरी शान्त पार्न सक्नुहुन्छ होला? जस्तो ब्याङ्किङ च्यानल अथवा चाहिँ पेमेन्ट गेटवेको च्यानल र तपाईँको रेमिटेन्सको च्यानल, यी तिनवटा चिजहरूमा के कस्तो फरक छ र रेमिटको बेग्लै महत्त्व हुनुको पछाडि यसको कारण के छ सर?
रेमिटेन्स भनेको खास गरेर सानो सानो टिकट साइजको ट्रान्जेक्सन्सहरू, जुन ठुलो व्यापारिक ट्रान्जेक्सन्स भन्दा पनि तपाईँको विदेशमा काम गरेर दुःख गरेर अथवा कमाएको पैसा आफ्नो देशमा आफ्नो आफन्तहरूलाई पठाउने च्यानल चाहिँ रेमिटेन्स थ्रु आउँछ त्यो पैसा चाहिँ।
हजुर।
सो यसको फरक अलिकति यो चाहिँ जस्तो एकदम रेमिटेन्स चाहिँ जुन आम इन्डिभिजुअल मान्छेहरूलाई चाहिँ सजिलै उपलब्ध हुन्छ, जहाँबाट पठाउनलाई चाहिँ जस्तो हामी सपोज युकेमा कुनै एउटा कम्पनीसँग हामी काम गर्छौँ, त्यहाँ भएको रेमिटेन्स कम्पनीसँग, त्यो कम्पनीको युकेमा उसको मोबाइल एप्लिकेसन अथवा उसको वेब प्लेटफर्म हुन्छ। सो नेपाली जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले त्यो कम्पनीको एप्लिकेसन डाउनलोड गरेर अथवा वेब सर्भिसबाट सजिलैसँग घर बसी बसी उहाँको ब्याङ्क खातामा पैसा छ भने त्यो पैसालाई डेबिट गरेर अथवा त्यो पैसाबाट हाम्रो प्लेटफर्म युज गरेर सजिलै नेपालमा पैसा पठाउन सक्नुहुन्छ। सो त्यो चाहिँ रेमिटेन्स हो। अल्टिमेटली ब्याङ्किङ च्यानलबाटै आउने हो रेमिटेन्समा आउने पैसा पनि। हामीलाई हाम्रो विदेश स्थित कम्पनीले ब्याङ्कमै पैसा पठाउनुहुन्छ अनि हामी पनि नेपालको कस्टमर जति पनि जो बेनिफिसियरी हुनुहुन्छ उहाँहरूलाई चाहिँ फर्मल च्यानलबाट उहाँको हातसम्म पैसा पुर्याउँछौँ। सो त्यो चाहिँ लिगल च्यानल चाहिँ हो, त्यो फरक छ लिगल च्यानलमा।
अब रेमिटमा यहाँले काम गर्दै जाँदा जस्तो यहाँको जुन नियो मनि ट्रान्सफरलाई अलिकति एक्सप्लेन गर्दै जाँदाखेरि बजारमा तपाईँले भने जस्तो 30 भन्दा बढी रेमिट कम्पनीहरू लाइसेन्स प्राप्त छन् र 25 चाहिँ अहिले अपरेसनमा छन् जुन भन्नुभएको छ। अब यी 25-30वटा कम्पनीहरूसँग चाहिँ के कस्ता राम्रा चिजहरू रहेछन् र तपाईँले चाहिँ ती कम्पनी हुँदाहुँदै पनि यो नियो मनि ट्रान्सफर चाहिँ ल्याउनुको पछाडि तपाईँले बजारमा चाहिँ के के ग्याप देख्नुभयो जसको कारणले गर्दाखेरि वास्तवमा नियो मनि ट्रान्सफर चाहिने रहेछ भन्ने तपाईँलाई रियलाइज भयो?
सो अहिलेको कन्टेक्स्टमा भन्दाखेरि नेपालमा लगभग सर एभरेजमा एक महिनामा $1 बिलियन जतिको रेमिटेन्स आउँछ। त्यो $1 बिलियन, 1 अर्ब डलर जतिको रेमिटेन्स आउँछ एभरेजमा।
$1 बिलियन भनेपछि 135 अर्ब बराबरको नेपाली।
हजुर हजुर हजुर, त्यति रेमिटेन्स आउँछ।
हजुर
सो हामीले देखेको, म विगत अलमोस्ट 10 वर्षदेखि रेमिटेन्स इन्डस्ट्रीमा छु लगभग।
हजुर
यो 10 वर्षमा विभिन्न रेमिटेन्स कम्पनीहरूमा काम गरेँ। नेपालमा रेमिटेन्स ल्याउनलाई सबै जति पनि राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त कम्पनीहरू हुनुहुन्छ सबैको एकदम इम्पोर्टेन्ट उत्तिकै रोल छ। र हामीले देखेको ग्याप चाहिँ जति पनि रेमिटेन्स आउँछ अहिले, एउटा चाहिँ रेमिटेन्सको कस्ट अलिकति धेरै, कस्टमरले पठाउने मान्छेले कस्ट धेरै बियर गर्नुपर्ने देखिरहेछ। अर्को चाहिँ टाइममा पैसा रिसिभरले प्राप्त नगर्ने, डेलिभरी रेमिटेन्सको जुन डेलिभरी हुन्छ त्यो अलिकति ढिला प्राप्त गर्ने। अर्को चाहिँ तपाईँको रेमिटेन्सबाट पठाएको पैसा चाहिँ सर्वेहरूले पनि देखाउँछ अलमोस्ट 80% to 90% रेमिटेन्सबाट पठाएको पैसा चाहिँ कन्जम्सनमै सकिरहेछ, इन्भेस्टमेन्ट अथवा सेभिङ अप्सन्सहरू चाहिँ रेमिटेन्सको छैन, अहिले मार्केटमा त्यति धेरै अभाइलेबल छैन।
हजुर।
सो त्यो भएर त्यो ग्यापहरूलाई फुलफिल गर्नलाई हामी एकदमै रियल टाइम, मैले सरलाई अफलाइन पनि भने हामी रेमिटेन्स चाहिँ हामी विदिन हाम्रो म्याक्सिमम रेमिटेन्सहरू 90% भन्दा बढी रेमिटेन्स हाम्रोमा आउने, कस्टमरको सिधै ब्याङ्क खातामा आउने रेमिटेन्स आउँछ, जसलाई हामी without any manual intervention real time कस्टमरको अकाउन्टमा विदिन फ्यु सेकेन्ड्स हाम्रोमा प्राप्त भएको फ्यु सेकेन्ड्स कस्टमरको अकाउन्टमा डेलिभर गर्छौँ। त्यसले चाहिँ टाढा टाढासम्म लिन जानुपर्ने समस्या, जुन रेमिटेन्स प्राप्त गर्नलाई दिनौँ लाग्ने समस्या, प्लस त्यो एउटा टाइम सेभिङ चाहिँ त्यसले गर्छ। प्लस हामी डिजिटल माध्यमबाट रेमिटेन्स गर्दाखेरि चाहिँ कस्टमरले पठाउने मान्छेले पनि घरमै बसी बसी रेमिटेन्स पठाउँदाखेरि उसको पनि कस्ट अलिकति बच्छ रेमिटेन्स पठाउने। सो त्यसरी हामी कस्टलाई पनि बचाइरहेछौँ र सँगसँगै डेलिभरी टाइमलाई पनि एकदमै छिटो बनाइरहेछौँ। र अर्को चाहिँ हाम्रो अपकमिङ प्लान्सहरूमा छ त्यो चाहिँ जस्तो रेमिटेन्सबाट मैले भने जस्तो रेमिटेन्सबाट पठाएको धेरै पैसा चाहिँ कन्जम्सनमा खर्च भइरहेछ, सेभिङ भइरहेको छैन अथवा इन्भेस्टमेन्टमा लागिरहेको छैन। सो हामी सर्टेन प्रोडक्ट्सहरू डेभलप गर्ने प्लानमा छौँ जहाँ चाहिँ रेमिटेन्स थ्रु पठाएको पैसा पनि रेमिटरको कुनै एउटा फर्केर आउँदाखेरि कहीँ कुनै एउटा इन्भेस्टमेन्ट भइसकेको होस् अथवा कहीँ सेभिङ अप्सन्सहरू, सो त्यो प्रोडक्टमा पनि हामी वर्कआउट गर्दैछौँ। सो त्यो ग्याप फुलफिल गर्नलाई चाहिँ हामी यो नियो मनी ट्रान्सफरको सुरुवात गरेको छौँ।
अब नियो मनी ट्रान्सफरको यस्तो इनोभेटिभ प्लेटफर्महरूलाई चाहिँ तपाईँले एक्जिक्युसन लेभलमा लाँदाखेरि जस्तो कस्तो कस्तो टेक्नोलोजी स्ट्याकहरू यसमा युज गर्नुभएको छ जसले गर्दा चाहिँ युजरहरूलाई सहज होस् र तपाईँको सिस्टम पनि फ्ललेस होस् भनेर चाहिँ आफ्नो समग्र टेक्नोलोजिकल डेभलपमेन्ट र यसका चुनौतीहरू र कसरी यहाँहरू चाहिँ त्यो डेभलपमेन्ट फेज क्रस गरेर अहिलेको इम्प्लिमेन्टेसन अवस्थामा आउनु भएको छ, अलिकति आफ्नो चाहिँ इकोसिस्टम अथवा चाहिँ स्टार्टअपको स्टोरीहरू सेयर गरिदिनु न श्रोतालाई।
फर्मली अपरेसन सुरु गरेको चाहिँ हामीले 1 वर्ष पुग्दैछ।
हजुर
सो यो 1 वर्षभन्दा पहिला तर हामीले यसमा होमवर्क गर्न थालेको चाहिँ अलमोस्ट 2 वर्ष नै भइसक्यो। सो भनेको लगभग सुरुको 6 महिना 1 वर्ष जतिको पिरियड चाहिँ हामी टेक्नोलोजी नै एकदमै राम्रो नबनाउँदासम्म चाहिँ हामी काम सुरु गर्दैनौँ भनेर सुरुको 6 महिना 1 वर्ष चाहिँ हामी टेक्नोलोजीमा वर्कआउट गऱ्यौँ।
हजुर सर।
हामी क्लाउड बेस्ड सिस्टम छ, हाम्रो .NET प्लेटफर्ममा हाम्रो सिस्टम डेभलप गरेका छौँ। हामी सिस्टम छिटो त बनाउने हो, सँगसँगै एकदमै सेक्योर पनि हुनुपर्छ भन्ने लाइनमा सबभन्दा पहिला सिस्टम रेडी नगरी चाहिँ हामी मार्केटमा गएकै छैनौँ। सो त्यो भएको भएर सुरुको 6 मन्थ 1 इयर जतिको पिरियड हामी system technology development secure system बनाउनु पऱ्यो, फास्ट एकदम एकदम फास्टेस्ट सर्भिस दिने सिस्टम बनाउनु पऱ्यो, एकदम स्केलेबल सिस्टम बनाउनु पऱ्यो भनेर हामीले सिस्टमलाई चाहिँ एकदम प्रायोरिटी दिएर बनाएको छौँ।
हजुर,
त्यो भएको भएर 6 महिना जतिमा चाहिँ हामी सिस्टम रेडी गऱ्यौँ। त्यसपछि विगत 1 वर्षदेखि सिस्टम रेडी भइसकेपछि बल्ल हामी विदेश स्थित हाम्रो साझेदारहरूसँग पार्टनरसिप गर्ने, सिस्टम इन्टिग्रेसन्सहरू गर्ने गरेर अहिले हामी लगभग 15-20 जना जति पार्टनरहरूसँग विभिन्न कन्ट्रीहरूबाट नेपालमा रेमिटेन्स ल्याइराखेका छौँ। एउटा स्टेबल सिस्टम बनाइसकेपछि चाहिँ टेक्नोलोजीमा हामीलाई त्यति धेरै च्यालेन्ज चाहिँ हामीले फेस गरेका छैनौँ। हामी एकदम हामीले सोचे अनुरूप नै सर्भिस दिन सकिरहेका छौँ आजको दिनसम्म।
भनेपछि यहाँले .NETमा चाहिँ वेब प्लेटफर्म अथवा चाहिँ सफ्टवेयर प्लेटफर्ममा डेभलप गर्नुभयो अनि मोबाइल एप्लिकेसन पनि डेभलप गर्नुभएको छ।
हामी रेमिटेन्सको काम कसरी हुन्छ भने सर, जस्तो बाहिर चाहिँ विदेशमा बस्ने नेपालीले त्यहाँ लाइसेन्स प्राप्त रेमिटेन्स कम्पनीहरू मार्फत रेमिटेन्स पठाउनु पर्ने हुन्छ।
हजुर,
हाम्रो लाइसेन्सले हामीलाई नेपालमा इनवार्ड त्यो कम्पनीहरूसँग टाइअप गरेर नेपालमा इनवार्ड रेमिटेन्स ल्याउनलाई हाम्रो लाइसेन्सले अलाउ गर्छ। त्यस्तै विदेशमा पनि हरेक कन्ट्रीमा, जस्तै कतारमा कुनै एउटा कम्पनीले त्यहाँको सेन्ट्रल ब्याङ्कबाट रेमिटेन्स लाइसेन्स लिनुहुन्छ अनि उहाँहरूले चाहिँ आफ्नो एप्लिकेसन्स अथवा वेब प्लेटफर्म अथवा फिजिकल लोकेसनमा गएर पैसा पठाउने व्यवस्था उहाँहरूले मिलाउनुहुन्छ। हामी त्यो कम्पनीको सिस्टमसँग हाम्रो सिस्टमलाई इन्टिग्रेट गर्छौँ। त्यसपछि हामी चाहिँ नेपालमा बेनिफिसियरीलाई पुर्याउने काम चाहिँ हामी गर्छौँ। सो हाम्रो आफ्नो मोबाइल एप्लिकेसन भन्दा पनि हाम्रो सिस्टम सफ्टवेयरहरू चाहिँ हाम्रो आफ्नै छ र हामी त्यो सफ्टवेयरको इन्टिग्रेसन चाहिँ विदेश स्थित कम्पनीको सिस्टमसँग गर्छौँ अनि त्यसरी उताबाट पठाएको पैसा चाहिँ नेपालमा पुर्याउने काम चाहिँ हामी गर्छौँ।
जस्तो कस्टमरले आफ्नो मनी रिसिभ गर्ने च्यानल के कसरी गर्न सक्छन् त?
नर्मली नेपालमा सर अहिले कोभिडभन्दा पहिलाको स्थिति हेऱ्यो भने चाहिँ 70-80% रेमिटेन्स नेपालमा नगद क्यास पे आउटको फर्ममा आउँथ्यो। भनेको कस्टमरले चाहिँ सेन्डरले पैसा पठाइसकेपछि एउटा पिन नम्बर प्राप्त गर्नुहुन्थ्यो, त्यो पिन नम्बर लिएर नेपालमा भएका विभिन्न लोकेसन्स अथवा ब्याङ्कको ब्रान्चहरूमा गएर पिन नम्बर र उहाँको आइडी दिएर पैसा प्राप्त गर्ने त्यो सिस्टम चाहिँ बढी फेमस थियो कोभिड पहिलासम्म चाहिँ।
हजुर हजुर,
कोभिड पछिको स्थिति चाहिँ अहिले अलिकति टेक्नोलोजी इन्हान्समेन्ट प्लस कोभिडको टाइममा सबैलाई एउटा बाध्यता पनि के भयो भने घरमै बसी बसी पठाउने, सकेसम्म घरमै रिसिभ गर्न पाए हुन्थ्यो भन्ने त्यो कोभिडले गरेको एउटा फाइदा भनौँ यो रेमिटेन्स अथवा टेक्नोलोजी फाइनेन्सियल सेक्टरमा चाहिँ। त्यो कोभिड पछि चाहिँ अहिले धेरै ट्रान्जेक्सन चाहिँ कस्टमरले सिधै उहाँहरूको ब्याङ्क खातामा पठाउनुहुन्छ। भनेको नेपालमा रिसिभर्सको जुनसुकै ब्याङ्कमा खाता छ त्यो ब्याङ्कमा सिधै पठाउन मिल्छ र त्यो पैसा चाहिँ क्यासमा पठायो भने अर्को दिन जानु पर्ला अथवा त्यही दिन पनि टाइम लाग्ने, कस्टमर फेरि पे आउट लोकेसनसम्म जानु पर्यो, घर नजिकै पे आउट लोकेसन नहुन सक्छ, टाढा जानुपर्ने हुनसक्छ, त्यो समस्या थियो। तर अहिले चाहिँ तपाईँको ब्याङ्क डिपोजिटको पनि अप्सन्स एकदमै पपुलर भइरहेछ। त्यो चाहिँ रियल टाइम घरमा राति 12 बजे पनि कसैले पैसा पठाउनुहुन्छ युके, युएस, अस्ट्रेलिया जहाँ कहीँबाट भने त्यो पैसा चाहिँ रियल टाइम उहाँको खातामा आइपुग्छ।
छ। सो अहिलेको अप्सन्स भनेको क्यास पेआउटको अप्सन्स पनि छ रुरल एरियाजहरूमा जहाँ ब्याङ्किङ सिस्टम एक्सेस अत्यधिक धेरै छैन, अनि ब्याङ्क डिपोजिटमा आउँछ। प्लस सर्टेन कस्टमर्सहरूले अहिले रिसेन्टली चाहिँ वालेट्सहरूमा पनि पठाउने अप्सन छ। सो हामीसँग तिनवटै अप्सन छ। हामी नेपालभर रहेका जुनसुकै ब्याङ्कको ब्रान्चहरू अथवा फिजिकल पेआउट लोकेसन्सहरूबाट हामी क्यास पिकअप पनि पेआउट पनि गर्छौँ, रियल टाइम अकाउन्ट डिपोजिट गरिदिन्छौँ बेनिफिसियरीको अकाउन्टमा, प्लस नेपालमा रहेको विभिन्न वालेट्सहरूमा पनि हामी बेनिफिसियरीको पैसा पठाउने सुविधा दिइरहेछौँ।
अब कस्टमरहरूलाई चाहिँ यहाँले के कस्तो सर्भिस अथवा प्याकेजहरू सेयर गर्नुहुन्छ जसले गर्दा चाहिँ हाम्रो सिस्टम चाहिँ प्रयोग गर्नको लागि कस्टमरहरू लालायित हुन् र बारम्बार हाम्रो सिस्टममा अकरिङ हुन् भनेर यहाँले के के कस्टमर पोलिसीहरू बनाउनु भएको छ?
फर्स्ट एन्ड फरमोस्ट त सर मैले अघि पनि भने हाम्रो सिस्टम हामी एकदमै फास्टेस्ट डेलिभरी अफ ट्रान्जेक्सन्स गर्छौँ, सेक्योर्ड पनि छ र हामी सकेसम्म हामी विदेश स्थित पनि डिजिटल प्लेयर्सहरू अथवा डिजिटल पार्टनर्सहरूसँग काम गर्ने गर्छौँ, जसले गर्दा त्यताबाट पठाउँदाखेरि पनि कम शुल्कमा पैसा पठाउन पाइयोस्। धेरै जस्तो हाम्रो पार्टनरहरूले विदेश स्थित काम गर्ने पार्टनरहरूले पैसा लिनुहुन्न, पैसा पठाउँदा जिरो शुल्कमा पैसा पठाउने व्यवस्था गर्नुभएको छ। पठाएको केही सेकेन्डमै बेनिफिसियरी प्राप्त गर्नुहुन्छ। सो त्यो ट्रस्ट चाहिँ अहिले एक्जिस्टिङ जिरो शुल्कमा पठाउने कस्टमरहरू पनि धेरै हुनुहुन्छ, पार्टनरहरू पनि।
जिरो शुल्कमा पेमेन्ट गर्नु।
सो मैले किन हाम्रो सर्भिस युज गर्ने भन्दाखेरि चाहिँ दुई तिनवटा एक दुईवटा पोइन्टमै भन्दाखेरि चाहिँ एकदमै अफोर्डेबल छ हाम्रो सर्भिस।
हजुर।
हामी एकदमै real time, near real time हामी कस्टमर्सको पैसा डेलिभर गर्छौँ र हामी एकदमै सेक्योर छौँ। हामी फर्मल च्यानल्स, लिगल च्यानल्स हो, हामी नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त संस्था हो। त्यो भएर ढुक्क भएर हाम्रो सर्भिस प्रयोग गर्न सक्नुहुन्छ कस्टमर्स।
अब नि सर यहाँलाई अलिकति मैले दुई चारवटा कुराहरू के जोड्न चाहेँ भने यहाँले अब अहिलेसम्मको जुन एक वर्षको दौरानमा विभिन्न किसिमका च्यालेन्जेसहरू प्लस अपर्च्युनिटीहरू पनि केही गेन गर्दै जाँदा अब यो एक वर्षको दौरानमा यहाँले कस्तो कस्तो किसिमको हडल्सहरू अथवा चाहिँ विभिन्न किसिमका चाहिँ चुनौतीहरू फेस गर्नुभएको छ र प्लस तिनीहरूलाई चाहिँ कसरी यहाँले चाहिँ ट्याकल गर्दै अहिलेको सम्म आउनु भएको छ, त्यो आफ्नो अलिकति स्टार्टअपको चाहिँ स्टोरी अलिकति सुनाइदिनु न, तपाईँको सङ्घर्षको कथा भनौँ।
सुरुमा नेपाल जस्तो कन्ट्रीमा अहिले अब समस्या पनि हो, सँगसँगै ब्रेन ड्रेन चाहिँ एकदमै धेरै छ। जस्तै नेपालमा स्किल्ड टिम अथवा एउटा टिम सेटअप गर्नलाई पनि एउटा ठुलो चुनौती थियो। सो हामी एकदमै यङ टिम छ।
हजुर
हाम्रो अफिसको इम्प्लोइजको अथवा हाम्रो अफिसको टिमको एभरेज एज ग्रुप हेऱ्यो भने हामी 30 इयर्सको एज ग्रुपको टिम मेम्बर छ सबै। सो त्यो एउटा च्यालेन्ज चाहिँ टेक्निकल, हामीले टेक्निकल स्किल्स भएको ट्यालेन्ट्सहरू चाहियो। सो म्याक्सिमम् अहिलेको ट्रेन्ड हेर्दा धेरै +2 पढेर नै बाहिर जाने अथवा त्यो टेक्निकल ब्याकग्राउन्ड भएको टिमहरू पाउनलाई त्यो टिम बिल्ड गर्नलाई एउटा चुनौती थियो। त्यो टिम बिल्ड चाहिँ गरिसक्यौँ, हामी राम्रैसँग गरिसकेका छौँ।
हजुर।
त्यसपछिको चुनौती भनेको रेमिटेन्समा सबभन्दा ठुलो चुनौती चाहिँ अहिले इभन अहिले पनि इन्फर्मल च्यानल्स अथवा हुन्डीबाट जुन आउने रेमिटेन्स छ, त्यसको अझै पनि नेपालमा आउने रेमिटेन्सको ठुलो सेगमेन्ट चाहिँ हुन्डीबाट आउँछ। सो हामी ट्राई के गर्दैछौँ भने जति पनि कन्ट्रीहरूमा हाम्रो सेवा विस्तार भइरहेछ, सकेसम्म त्यहाँ हामी कस्टमरले खोजेको कुरा पुर्याउँ र यो हुन्डीबाट हुने जति पनि रेमिटेन्स इन्फर्मल कारोबारहरू हुन्छ त्यसलाई निरुत्साहित गर्नलाई हामी ट्राई गर्दैछौँ। तर हुन्डी चाहिँ एउटा ठुलो च्यालेन्ज चाहिँ आजको दिनमा पनि अहिले पनि छ, त्यसलाई हामी अझै पनि ओभरकम नै गर्न चाहिँ सकेका छैनौँ। तर हामी जस्तो रेमिटेन्स कम्पनीहरू सबैले मिलेर काम गर्दाखेरि मिनिमाइज चाहिँ अवश्य पनि गर्न सक्छौँ। सो त्यो बाहेक अरू सर अब टेक्नोलोजीमा हामी राम्रै गरिरहेछौँ। सो स्टार्टअप भएको भएर सुरुको पिरियड्सहरूमा आउने हर्डल्सहरू अलमोस्ट अब चाहिँ हामी एउटा एउटा फेजमा पार गरिसकेका छौँ। अब चाहिँ हामी फुल फ्लेज बिजनेसलाई नै ग्रो गर्ने हिसाबले अगाडि बढिरहेका छौँ।
अब यहाँले जुन कम्पनी स्टार्टअप गर्दै जाँदा यहाँ लगानीका विभिन्न प्याटर्नहरूमा व्यक्तिहरूले काम गरिरहेका हुन्छन् होइन, कसैले बुटस्ट्र्याप मोडलमा काम गरिरहेका हुन्छन् होइन, कसैले चाहिँ अब भनौँ न प्रोजेक्ट फाइनेन्सिङमा काम गरिरहेका हुन्छन्। यहाँले चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ कसरी म्यानेज गर्नुभयो र यो अवस्थासम्म आउनु भएको छ, अलिकति फाइनेन्सियल एक्सपिरियन्स सेयर गरिदिनु।
सो नेपाल राष्ट्र ब्याङ्कले पनि रेमिटेन्स कम्पनीहरूलाई एउटा क्यापिटल रिक्वायरमेन्ट 2085 सालसम्म 10 करोडको क्यापिटल पुऱ्याउनु पर्ने भनेर क्यापिटल रिक्वायरमेन्ट सेट गर्नुभएको छ।
हजुर।
त्यसको फेज वाइज रिक्वायरमेन्ट छ। हामी पनि त्यो रेगुलेसन्सलाई इजिली फुलफिल गरेर अगाडि बढिरहेछौँ। सकेसम्म हाम्रो प्लान चाहिँ सस्टेनेबल बिजनेस हुनुपर्छ। हामी धेरै एकदमै आत्तिएर कम्पनीलाई ठुलो बनाउनु भन्दा पनि सस्टेनेबल, कस्टमरले खोजेको कुरा के हो, ग्याप कहाँ छ, कस्टमर र इन्डस्ट्री बिचको ग्याप के कहाँ छ, त्यो ग्यापलाई फुलफिल गर्दै सस्टेनेबल तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मोडलमा नै अगाडि बढिरहेको छौँ सर। सो अहिले आजको दिनसम्म चाहिँ हामी बुट स्ट्र्याप मोडलमै छौँ।
अब अहिलेसम्मको अवस्थामा तपाईँको कम्पनीको कुन स्ट्याटस पुगिसकेको स्थिति छ र यसलाई यहाँले चाहिँ अबको 5 इयर्सको प्रोजेक्सन प्लानको हिसाबले हेर्ने हो भने कम्पनीलाई कुन लेभलमा यहाँले चाहिँ देख्न चाहिरहनु भएको छ, यहाँको भिजन के छ?
भर्खरै एक वर्ष मात्रै भयो रेमिटेन्स हामीले अपरेसन सुरु गरेको चाहिँ। अब मार्केटमा तपाईँको 20औँ वर्षदेखि रेमिटेन्समा काम गरेको कम्पनीहरू पनि हुनुहुन्छ। त्यही भएर भर्खरै नै अहिले मैले हामी यो पोजिसनमा छौँ भन्न चाहिँ त्यति सार्थक नहोला। तर अर्को 5 वर्षसम्मको हाम्रो भिजन के छ भन्दाखेरि हामी वान अफ the trusted, म number 1 number 2 remittance company बन्न चाहन्छौँ चाहिँ भन्दैन, तर हामी one of the trusted remittance platform, कस्टमरको हामी एकदमै कस्टमरले चाहिँ एकदमै ट्रस्ट गर्ने सेक्योर्ड प्लेटफर्म र फर्स्ट एकदम अफोर्डेबल प्लेटफर्म बन्न चाहन्छौँ।
हजुर।
One of the best remittance company चाहिँ बन्न चाहन्छौँ विदिन नेक्स्ट 5 इयर्स।
अब नि सर, जस्तो यहाँले दुई तिनवटा कुराहरू भन्दै जाँदा अधिकांश स्टार्टअप कम्पनीहरू पहिलो वर्ष अथवा दोस्रो वर्ष तेस्रो वर्षमा धेरै स्टार्टअप कम्पनीहरू हराइरहेको बिलाइरहेको पनि नेपालको विद्यमान अवस्था छ। यहाँ चाहिँ अब पाँचौँ वर्षको प्लान गरेर अगाडि बढ्दै जाँदा तपाईँ सस्टेन रहनुहुने र तपाईँ स्केलअप हुनुहुने र भोलिको दिनमा तपाईँले बिजनेस ग्रोथ गर्नुहुने आधारहरू के के छन्, के के प्लान बनाएर यहाँ अगाडि बढ्दै हुनुहुन्छ?
सो नेपाल अघि पनि मैले भने हामी रेमिटेन्समा डिपेन्डेन्ट छौँ र विदेश जाने क्रम वास्तविकता नै अहिलेको त्यो छ कि विदेश जाने क्रम बढी नै राखेको छ अझै पनि।
हजुर
र रेमिटेन्स फ्लो हामी हेऱ्यौँ भने नेपालमा थोरै ब्याकग्राउन्ड भन्न चाहेँ म त्योभन्दा पहिला, नेपालमा हामी अफिसियल्ली चाहिँ रेमिटेन्सको डेटा रेकर्ड चाहिँ 2005देखि भइरहेको रहेछ। अनि 2005मा रेमिटेन्स अफिसियल रेकर्ड अनुसार 1 to 1.5 billion डलरमा थियो वार्षिक रेमिटेन्सको भोल्युम। अहिले 2023-24को हेर्दाखेरि अब अहिलेको रन रेट हेऱ्यो भने हामी वार्षिक 12 बिलियन जतिको रेमिटेन्स आउने देखिन्छ होइन। भनेको रेमिटेन्स हरेक वर्ष बढिराखेको छ। र अर्को कुरा पनि के छ भने अधिकांश तपाईँको ठाउँहरूमा कोभिडको पिरियडमा रेमिटेन्स घट्छ कि भन्ने पर्सेप्सन थियो, तर नेपालको केसमा चाहिँ कोभिडको पिरियडमा पनि स्ट्याग्नेन्ट भयो, रेमिटेन्स घटेन। त्यसपछि कोभिड पछि फेरि रेमिटेन्स बढिराखेको छ होइन, अलमोस्ट 2 डिजिट्समा एभ्री इयर रेमिटेन्स बढिराखेको छ लास्ट 1-2 इयर्सदेखि। सो त्यो भएर स्कोप इन्डस्ट्रीको साइज, मार्केट क्याप अथवा टोटल मार्केट साइज भन्छ, त्यो चाहिँ बढी नै राखेको छ, त्यो चाहिँ कम भएको छैन। सो त्यसले गर्दा पनि जति पनि रेमिटेन्स कम्पनीहरू हुनुहुन्छ प्लस नयाँ आउने प्लेयरलाई पनि एउटा स्कोप छ भन्ने देखिन्छ। अर्को चाहिँ हामी, मैले अघि पनि भने, हामी एकदम यङ टिम छौँ। We believe in innovation, we believe in customer satisfaction, customer trust. So त्यो बिल्ड गर्नलाई काम गरिरहेको छ र टु सम एक्सटेन्ट अहिलेसम्म काम गरेको जति पनि हाम्रो पार्टनर्सहरू हुनुहुन्छ अथवा कस्टमर्सहरू हुनुहुन्छ जसले हाम्रो सर्भिस युज गर्नुभएको छ, एकदम सेटिस्फाइड हुनुहुन्छ सबै।
हजुर।
सो त्यो सबै हेर्दाखेरि चाहिँ हामी सस्टेन गर्छौँ अथवा स्केल गर्छौँ जस्तो पनि लाग्छ।
अब अहिलेसम्मको एक्सपिरियन्समा यहाँले आफ्नो रेमिटान्सलाई विश्व बजारमा कति देशमा विकास गरिसक्नु भएको छ र कुन कुन देशबाट चाहिँ अलिक बढी पेनिट्रेसन छ, यहाँको अलिकति बिजनेसको जुन एक्सपिरियन्स सेयर गरिदिनु न।
हाम्रो अलिकति बढी फोकस चाहिँ ब्याङ्क डिपोजिट अथवा डिजिटल टर्मिनेसन्स अफ रेमिटेन्समा भएको भएर हामी चाहिँ बढी चाहिँ जस्तो मिडल इस्टमा अलरेडी सो मेनी प्लेयर्स हुनुहुन्छ त्यहाँ अलरेडी।
हजुर।
सो हामी अलिक बढी फोकस चाहिँ जापान, कोरिया, युरोप, अस्ट्रेलिया र युएसतिर अलिक बढी फोकस छौँ। तर भन्दै गर्दा नेपालको रेमिटेन्सको अलमोस्ट 50% मिडल इस्टबाट आउँछ। सो मिडल इस्ट पनि हामी इग्नोर चाहिँ गर्न सक्दैनौँ, मिडल इस्ट पनि काम गरिरहेको छौँ। र आजको दिनमै ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ हामी युके, अस्ट्रेलिया, युरोपको सर्टेन कन्ट्रीहरू जस्तै रोमानिया, माल्टा, साइप्रस एकदम पोटेन्सियल त्यो कन्ट्रीहरूबाट आउँछ, मलेसियाबाट हाम्रो रेमिटेन्स आउँछ, दुबईबाट आउँछ, युएसएबाट आउँछ। सो सर्टेन पार्टनर्सहरू थ्रु हाम्रो वर्ल्ड वाइड नै आउँछ। र भन्दै गर्दा 10-12वटा कन्ट्रीहरूबाट चाहिँ एकदमै डिरेक्ट आउँछ। अरू विश्वका जहाँ जहाँ नेपाली हुनुहुन्छ अलमोस्ट सबै कन्ट्रीहरूबाट चाहिँ हामी रेमिटेन्स ल्याइरहेका छौँ।
अब यहाँको यो जुन रेभेन्यू मोडल चाहिँ कम्पनीको रेभेन्यू मोडल यसले कसरी कमाउँछ र कसरी तपाईँको स्टाफहरू ह्यान्डल गर्छ, अफिस कसरी म्यानेज गर्छ र बिजनेस ग्रोथ कसरी गर्छ, यसको ओभरअल्ली बिजनेस मोडल चाहिँ के हो त? आम श्रोतालाई पनि जिज्ञासा होला, यो अलिक प्रश्न बनाइदिनु।
रेमिटेन्स कम्पनीहरूको तपाईँको जस्तो रेमिटेन्स सर्टेन फी जस्तो पठाउने कम्पनीले सर्टेन फी कस्टमरसँग चार्ज गर्नुहुन्छ भने त्यो फीको सर्टेन पर्सेन्टेज चाहिँ हामी जस्तो कम्पनी जसले चाहिँ पे आउट म्यानेज गर्छौँ रिसिभिङ कन्ट्रीमा, पे आउट म्यानेज गर्छौँ हामीले रिसिभिङ कन्ट्रीमा, त्यो कन्ट्रीलाई त्यो पार्टनरलाई सेयर गर्नुहुन्छ।
पे आउट म्यानेज।
सो एउटा स्ट्रक्चर अफ रेभेन्यू चाहिँ फी बेस्ड हुन्छ भने अर्को चाहिँ जति पनि रेमिटेन्स नेपालमा आउँछ हामी कस्टमरलाई चाहिँ नेपाली रुपियाँमा पे गर्छौँ र विदेशबाट पठाउने जुन कम्पनी हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई फरेन करेन्सीमा पठाउनुहुन्छ। सपोज युरोपबाट कुनै क्लाइन्ट हुनुहुन्छ भने उहाँहरूले युरोमा पठाउनुहुन्छ, युकेबाट हुनुहुन्छ भने जिबिपी पाउन्डमा पठाउनुहुन्छ, अस्ट्रेलियाबाट पठाउनुहुन्छ भने एयुडीमा पठाउनुहुन्छ र रेस्ट अफ द कन्ट्री धेरै जस्तो कन्ट्रीहरूबाट युएसडीमा आउँछ रेमिटेन्स। सो हामी युएसडीमा ल्याएर अनि कस्टमरलाई एनपिआर पे आउट गर्छौँ। सो त्यहाँ सर्टेन फरेक्स मार्जिन हुन्छ जुन चाहिँ हामी हाम्रो ट्रेजरी टिमहरूले बनाउन सक्नुहुन्छ। So main income for the remittance companies is एउटा fee based remittance, fee based commission र अर्को चाहिँ एफएक्स इन्कम हुन्छ, foreign gain, foreign exchange gain भन्छ त्यसलाई। त्यो दुईटा चाहिँ major revenue source of revenue हुन्छ।
अब यहाँले इन्कमको कुरा गर्दै जाँदा, रेभेन्यूको कुरा गर्दै जाँदा अधिकांश अहिले भर्खरै राष्ट्र ब्याङ्कको तथ्याङ्कले के छ भने अब नेपालमा चलेका जस्तो पेमेन्ट सर्भिस प्रोभाइडरहरू होइन, वालेटहरूले पनि अहिलेसम्म पनि राम्रो मुनाफा हासिल गर्न सकेका छैनन् भन्ने किसिमको अस्ति डाटामा दुईटा मात्रै कम्पनी चाहिँ मुनाफामा गएको भन्ने अडिट रिपोर्ट देखाइरहेको थियो। त्यो हिसाबले गर्दाखेरि के छ, हामी चाहिँ मुनाफामा कहिलेबाट जान्छौँ होला, के छ नियो मनी ट्रान्सफरको प्लानिङ?
सर, सुरुको फ्यु इयर्स त हामी एकदमै प्रफिट ओरिएन्टेड छैनौँ, एकदम कम्पनी सर्भाइभ गर्नुपर्छ, सस्टेन गर्नुपर्छ र जति पनि रेभेन्यू हुन्छ बिजनेस एक्सपान्ड गर्नलाई नै त्यसलाई फोकस गर्नुपर्छ भन्ने प्लानमै छौँ।
हजुर।
सो त्यही भएर first next 1 to 3 years, 3 इयर्ससम्मलाई त हामी प्रफिट बनाएर इन्भेस्टरलाई डिभिडेन्ड बाँड्नुपर्छ भन्ने मोडलमा चाहिँ अहिले इमिडिएटली चाहिँ छैनौँ। हालत जति पनि रेभेन्यू हुन्छ त्यसलाई बिजनेस एक्सपान्सन, कस्टमर सेटिस्फ्याक्सन त्यो सबैमै इन्भेस्ट गर्नुपर्छ भन्ने लाइनमा छौँ। त्यो भएको भएर हामी सस्टेन चाहिँ गर्नुपर्छ विदाउट investing so much in marketing and all, तर एक्जिस्टिङ बिजनेसबाट सस्टेन हुँदै त्यसलाई चाहिँ रिइन्भेस्ट गर्नुपर्छ बिजनेसमै भन्ने प्लान।
अब समग्र रूपमा यहाँले जुन बिजनेस प्लान सेयर गर्दै जाँदा अब अहिलेसम्मको इकोसिस्टमलाई हेर्दा र मार्केटको ट्रेन्ड हेर्दाखेरि अबको कति वर्ष पछाडि यहाँ चाहिँ बिजनेसलाई चाहिँ यो जस्तो टेक कम्पनी हुनको नाताले यहाँ आइपिओमा जाने अथवा नेप्सेमा सूचीकृत हुने यहाँको कुनै त्यस्तो तयारी छ कि, अथवा चाहिँ टेक कम्पनीलाई नेपालको चाहिँ नम्बर 1 चाहिँ भनौँ न पब्लिक लिमिटेडद्वारा चाहिँ सञ्चालित कम्पनीको रूपमा पनि विकास गर्ने सोच गर्नुभएको छ कि, के छ यहाँको फर्दर प्लानिङ कस्तो छ एज अ सिइओको आँखाबाट भन्नुहोस्?
रेमिटेन्स ग्रोइङ इन्डस्ट्री नै हो र मैले अघि पनि भने हामी टेक्नोलोजी इनोभेसन्सहरूमा काम गरिरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो टार्गेट चाहिँ अबको 5 वर्षमा not only remittance मैले अघि पनि भने जस्तो बेनिफिसियरीहरूलाई अथवा सेन्डर्स, रेमिटेन्स पठाउने सेन्डर्सलाई रेमिटेन्स मात्रै कोर सर्भिस नभएर इन्भेस्टमेन्ट सेभिङका अप्सन्सहरू पनि दिनुपर्छ र एटलिस्ट अबको 5 वर्षमा हामी आइपिओमा जान सक्ने हुनुपर्छ भन्ने भिजन चाहिँ छ। अब त्यसलाई 5 वर्षसम्म 7 वर्ष होला, तर हाम्रो भिजन चाहिँ त्यो भिजन लिएर चाहिँ अगाडि बढेका छौँ।
अब यहाँ के छ, जस्तै तपाईँसँग त विभिन्न पार्टनरहरू, स्टेक होल्डर, लगानीकर्ताहरू, यहाँका चाहिँ भनौँ न सहकर्मी साथीहरू पनि जोडिनु भएको छ, उहाँहरूलाई तपाईँ कसरी सम्झिन चाहनुहुन्छ, उहाँको कन्ट्रिब्युसनलाई तपाईँ कसरी एक्नोलेज गर्नुहुन्छ?
मसँग डे वानदेखि नै पनि काम गर्ने मेरो टिम मेम्बर्सहरू हुनुहुन्छ, मेरो आइटीको टेक्नोलोजी म्यानेज गर्ने टिम हुनुहुन्छ, भेन्डर्स हुनुहुन्छ। सबभन्दा इम्पोर्टेन्ट त पार्टनर सँगसँगै मेरो तपाईँको विदेशमा रहेको जति पनि मेरो साझेदार कम्पनीहरू हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजहरूमा हामी जस्तो स्टार्टअप नयाँ इनोभेसन्समा काम गर्ने कम्पनीलाई पनि ट्रस्ट गरेर हामी जस्तो मार्केटमा अलरेडी डिकेड्सदेखि काम गरेको कम्पनीहरू हुँदाहुँदै पनि हामीसँग साझेदारी गरेर हामीलाई विश्वास गरेर हाम्रो थ्रु पैसा पठाउने कस्टमर, मेन हाम्रो कस्टमर तथा हाम्रो विदेश स्थित पार्टनर्सहरूलाई चाहिँ एकदमै धेरै धेरै thank you भन्न चाहन्छु र सेम सर्भिस सेम सेटिस्फ्याक्सन सधैँ हामी अझै यसलाई हाम्रो सर्भिसलाई अझै इम्प्रुभ गर्दै जानेछौँ। सम्पूर्ण जति पनि साझेदार पार्टनर्सहरू हुनुहुन्छ प्लस मेरो होल टिम, मेनली मेरो अफिसको होल टिमलाई चाहिँ आजको दिनसम्म यहाँ आउँदासम्म जुन साथ दिनुभएको छ उहाँहरूले एउटा स्टार्टअप कम्पनीलाई ठुलो स्केल्समा नहुँदाखेरि पनि जुन साथ दिनुभएको छ र अबको दिनहरूमा पनि त्यही साथको अपेक्षा गर्दै एकदमै धेरै थ्याङ्कफुल छु म।
अब नि सर, जस्तो हामी त स्टार्टअप विथ अन्नपूर्णको यो क्याम्पेनमा छौँ, अराउन्ड 40 कम्पनीहरू हामीसँग जोडिनु भएको छ। अब उहाँहरूको पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा राम्रो नेटवर्कहरू छ होइन, कतिपय स्टार्टअप हुनुहुन्छ, कतिपय आउटसोर्समा काम गरिरहनु भएको छ, कतिपयले एक्सपोर्ट इम्पोर्टको काम पनि गरिरहनु भएको छ। यस्तो अवस्थामा हाम्रा ती स्टार्टअप साथीहरूलाई चाहिँ नियो मनी ट्रान्सफरको तर्फबाट कसरी यहाँले चाहिँ भनौँ न उहाँहरूलाई इकोसिस्टममा, यहाँको इकोसिस्टममा जोड्न सक्नुहुन्छ यहाँले?
सर्वप्रथम त यो इनिसिएसनको लागि पनि अन्नपूर्ण मिडिया नेटवर्कलाई एकदमै धेरै thank you, किनकि स्टार्टअप जस्तो कम्पनीहरू जसमा ठुलो बजेट ठुलो इन्भेस्टमेन्ट हुँदैन उहाँहरूलाई पनि एउटा मार्केट प्रेजेन्सको अपर्च्युनिटी दिनुभएको छ यो स्टार्टअप विथ अन्नपूर्ण प्रोग्राम थ्रु, त्यसको लागि धेरै धेरै धन्यवाद। प्लस जति पनि मेम्बर्सहरू हुनुहुन्छ यो स्टार्टअप विथ अन्नपूर्णको, उहाँहरूलाई हामी हाम्रो इकोसिस्टममा चाहिँ धेरै IT कम्पनीहरू हुनुहुन्छ जसले चाहिँ विदेशमा भएको कम्पनी अथवा क्लाइन्टहरूलाई सर्भिस दिनुहुन्छ, धेरै अरू अरू कम्पनीहरू पनि हुनुहुन्छ होला जसको विदेशमा सर्भिस दिनुहुन्छ उहाँहरूले अथवा विदेशबाट चाहिँ पैसा पठाउनु पर्ने लिनुपर्ने हुन्छ। सो हामी उहाँहरूलाई चाहिँ हामीसँग हाम्रो थ्रु कनेक्ट गर्नुभयो भने नेपालमा जस्तै सर्टेन त्यो फ्रिल्यान्सिङको पेमेन्ट्सहरू कति आउँछ नेपालमा रेमिटेन्स थ्रु आउने गर्छ, सो त्यो बाहिरबाट आउने पेमेन्ट्सलाई चाहिँ हामी इजिली फेसिलिटेट गरिदिन सक्छौँ।
हजुर।
जसको डलर अकाउन्टहरू छैन उहाँहरूलाई एनपिआरमै रिसिभ गर्नुपर्ने छ तर बाहिरबाट ल्याउनु पर्ने छ भने त्यस्तो केसमा पनि हामी रेमिटेन्स थ्रु ल्याइदिन सक्छौँ। फर्मल च्यानल्स थ्रु विदेशबाट पैसा ल्याउनु छ अथवा ल्याउनु पर्ने छ भने इजिली हामी उहाँहरूलाई हेल्प गर्छौँ।
अब स्टार्टअप भन्दा अलिकति माथितिर उठेर जस्तो अन्नपूर्ण मिडिया नेटवर्कको एउटा ग्लोबल एउटा नेटवर्क छ, माइलेज छ, आफैमा तपाईँको चाहिँ अब रेमिट पार्टनरको रूपमा जुन नियो मनी ट्रान्सफर तपाईँ जोडिनु भएको छ भने अन्नपूर्णको यो सर्कुलेसन टिम, अन्नपूर्णको ग्लोबल नेटवर्कलाई चाहिँ तपाईँले कसरी आफ्नो चाहिँ सर्भिस डेलिभर गर्न सक्नुहुन्छ सर?
अन्नपूर्ण मिडिया नेटवर्क जस्तो हामी भर्खर पनि अन्नपूर्ण मिडिया नेटवर्क मैले अब्जर्भ गरिरहेको छु, युएसहरू अथवा सर्टेन अरू कन्ट्रिजहरूमा पनि अन्नपूर्ण मिडिया नेटवर्कले आफ्नो प्रेजेन्स देखाइराख्नु भएको छ।
हजुर।
हामी मिलेर काम गर्न चाहिँ सक्छौँ। जस्तो हाम्रो पनि टार्गेट अडियन्सहरू अथवा हाम्रो कस्टमर्सहरू पनि विदेशमा हुनुहुन्छ, सो अन्नपूर्णको पनि लार्ज अडियन्सहरू नेपाल बाहिर बस्ने अडियन्सहरू पनि हुनुहुन्छ जसले चाहिँ अन्नपूर्ण टेलिभिजन थ्रु होस् अथवा अनलाइन न्युज पोर्टल्सहरू थ्रु होस् अथवा रेडियो थ्रु होस् उहाँहरूले अन्नपूर्णलाई फलो गरेर बस्नु भएको छ। सो उहाँहरू सबै समक्ष चाहिँ हाम्रो यो सर्भिस पनि छ है भनेर अथवा अन्नपूर्णसँगको सहकार्यमा सँगै मिलेर काम गर्न सक्छौँ जस्तो लाग्छ लङ टर्म।
अब कार्यक्रमको हामी उत्तरार्धमा आइसकेका छौँ सर। जस्तो अब हाम्रा समग्र श्रोताहरू यतिखेर हामीसँग रेडियोका लाखौँ श्रोताहरू अनि त्यस पछाडि हाम्रो पात्रोका करिब करिब करोडौँ श्रोताहरू चाहिँ हामीसँग जोडिरहनु भएको छ, यतिखेर हामी सुनिरहनु भएको छ। अब समग्र नेपालीलाई चाहिँ नियो मनी ट्रान्सफरको सन्देश के छ, कसरी हजुरको सर्भिस अथवा प्रोडक्टहरू उहाँहरू उपयोग गर्न सक्नुहुन्छ र यो सिस्टममा कसरी जोडिन सक्नुहुन्छ?
सो सर्वप्रथम त म हाम्रो सर्भिस मात्रै प्रयोग गर्नु भन्दा पनि नेपालमा फर्मल्ली रेमिटेन्स आयो भने अहिले आउने रेमिटेन्सको जुन मैले भने एभरेजमा $1 बिलियन आउँछ, त्यसलाई इजिली धेरै बढाउन सकिन्छ। सो जसको चाहिँ नेपालमा एकदम ठुलो कन्ट्रिब्युसन पनि हुन्छ।
हजुर।
सो सबभन्दा पहिला त जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई म सुरुदेखि नै मेरो आफ्नो एउटा इच्छा चाहिँ सकेसम्म नेपालमा आउने रेमिटेन्स फर्मल च्यानल्स थ्रु आओस्। हामी पनि वान अफ the formal च्यानल्सबाट नेपालमा रेमिटेन्स ल्याउने माध्यम हौँ, तर अझै पनि इन्फर्मल च्यानल्सहरू धेरै एक्टिभ छ, जसले गर्दा कस्टमर्सहरूको पैसा कहिलेकाहीँ चाहिँ समयमा नपुग्ने अथवा नपुग्ने बिचमै हराइदिने मिडिएटरहरू थ्रु पैसा ल्याउँदाखेरि चाहिँ, अनि प्लस फर्मल च्यानल्स थ्रु आएन भने त्यो पैसा भोलि सोर्स अफ इन्कम देखाउन नसकिने, भोलि नेपालमा इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू गुमाउनु पर्ने अवस्था हुनसक्छ। त्यो भएर सबै जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमा हुनुहुन्छ अथवा उहाँको फ्यामिली मेम्बर विदेशमा हुनुहुन्छ, उहाँहरूलाई एउटै सन्देश त म वैधानिक माध्यमबाट नेपालमा रेमिटेन्स पठाउनु, जसले गर्दा भोलि तपाईँको परिवार अथवा तपाईँलाई पनि नेपालमा भोलि काम गर्न एकदमै सजिलो हुन्छ, एकदमै भ्यालिड सोर्स अफ इन्कम मानिन्छ यसलाई। सो त्यो सन्देश दिन चाहन्छु। त्यसपछि चाहिँ नियो मनी ट्रान्सफरले एकदमै इनोभेटिभ सर्भिस ल्याएको छौँ हामी, कस्टमर्स भेरी सेटिस्फाइड हुनुहुन्छ सो डे वानदेखि नै। सो हाम्रो सर्भिस प्रयोग गर्नु, हामीलाई फिडब्याक दिनु, त्यही नै भन्न चाहन्छु।
अब अन्त्यमा सागर सर, जस्तो हामीले एउटा यहाँलाई छोटाएको प्रश्न चाहिँ, जस्तो अब अधिकांश स्टार्टअप अथवा चाहिँ उद्योगहरू स्थापना गर्दा, कम्पनी सञ्चालन गर्दा नेपालको कानुनले अथवा कम्पनी कानुन अथवा चाहिँ अर्थ मन्त्रालय अथवा राष्ट्र ब्याङ्कको कानुनहरू चाहिँ अलिकति बाधक छ भन्ने किसिमको गुनासो सुन्नमा आइरहेको छ। अब यहाँ त एज अ सिएको रूपमा लामो समय काम गरिरहनु भएको छ, थुप्रै रेमिटान्स कम्पनीलाई पनि एक लेभल इस्टाब्लिस गरिसकेर अब आफ्नो कम्पनीलाई लिड गरिरहनु भएको छ। यो काम गर्दै गर्दा चाहिँ अहिलेको अर्थ मन्त्रालय अथवा राष्ट्र ब्याङ्कलाई चाहिँ यहाँले आफ्नो पोलिसी लेभलमा केही इनपुटहरू अथवा चाहिँ सजेसन दिनुहुन्छ कि अन्त्यमा?
हामी रेमिटेन्स कम्पनीजहरू अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सहरू रेगुलेटिङ संस्थाको रेगुलेसन्समा त बस्नै पर्छ, त्यसले एउटा इकोसिस्टमलाई ब्यालेन्स गर्ने काम गर्छ। सो त्यो भएको भएर हामीलाई सेन्ट्रल ब्याङ्क अफ नेपाल जो चाहिँ हाम्रो रेगुलेटर हो, उहाँहरूबाट एकदमै राम्रो सपोर्ट छ डे वानदेखि नै। हामीले त्यस्तो बाधा चाहिँ आजको दिनसम्म हामीले त्यस्तो देखेका छैनौँ।
सपोर्ट राम्रो छ,
तर गभर्मेन्ट लेभलमा चाहिँ अथवा ओभरअल पोलिसीको लेभलमा चाहिँ अझै पनि इन्फर्मल च्यानल्सहरूलाई अथवा हुन्डीलाई निरुत्साहित गर्नलाई चाहिँ अझै पनि केही पहल कमी भएको छ कि अझै पनि पुगेको छैन कि जस्तो लाग्छ।
एकदमै।
त्यसलाई चाहिँ अलिकति इन्फर्मल च्यानल्सहरूलाई गर्नलाई, इनेक्टिभ गर्नलाई एउटा लेभलको एग्रेसिभ काम चाहिँ गभर्मेन्ट अथवा रेगुलेटिङ अथोरिटीबाट पनि अलिकति हुनुपर्छ जस्तो लाग्छ, जसले चाहिँ ओभरअल फर्मल च्यानलबाट आउने रेमिटेन्सको भोल्युम पनि बढ्छ र सँगसँगै हामी जस्ता रेमिटेन्स कम्पनीहरू जसले चाहिँ म फर्मल च्यानलबाट नेपालमा रेमिटेन्स ल्याउँछु भनेर इस्टाब्लिस भएको छौँ, हामीलाई पनि अलिकति बिजनेस ग्रो गर्नलाई पनि सपोर्ट गर्छ। प्लस कस्टमर्सलाई पनि पैसा गुमाउने हो कि भन्ने डर, इन्फर्मल च्यानल्सबाट आउँदाखेरि हुने रिस्कहरू त्यो सबै पनि मिटिगेट हुन्छ। सो मेरो एउटा मात्रै मैले देखेको गर्न सकिने चाहिँ त्यो पार्टमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अन्तमा यहाँलाई मैले प्रश्न कतिपय कुराहरू सोध्दै जाँदा यहाँलाई मनमा लागेका र केही भन्न बाँकी त्यस्तो छ भने यहाँले आफ्नो विचार राखिदिन सक्नुहुन्छ।
हामी एउटा स्टार्टअप कम्पनी हो, नेपालमा रेमिटेन्स कम्पनीहरू धेरै पहिलेदेखि हुनुहुन्छ, उहाँहरूको ठुलो योगदान छ। हामी पनि त्यही भिडमा एउटा पृथक सर्भिस दिउँ, कस्टमर्सलाई टाइममा डेलिभरी गरौँ, अफोर्डेबल सर्भिस दिउँ भनेर मार्केटमा आएको छौँ। रेमिटेन्सको भोल्युम नेपालमा बढ्दो क्रममै छ। हामी रेमिटेन्सलाई हाम्रो स्लोगन पनि छ, पैसा परिवारलाई योगदान देशलाई भनेर। सो परिवारलाई योगदान देशलाई, नियो मनी ट्रान्सफर, पैसा परिवारलाई योगदान देशलाई।
पैसा परिवारलाई, योगदान देशलाई, अत्यन्तै मिठो। हजुर,
सो पैसा पठाएको पैसा अफकोर्स परिवार अथवा तपाईँको फ्यामिली मेम्बर अथवा हजुर फर्केर आउँदाखेरि आफ्नैलाई हो भने रेमिटेन्सबाट पठाएको पैसाले चाहिँ देशलाई चाहिँ योगदान हुन्छ। त्यो फर्मल च्यानल्सबाट आउँदाखेरि चाहिँ देशको फरेन रिजर्भलाई बढाउनलाई एकदम हेल्प गर्छ भन्ने हिसाबले चाहिँ काम गरिरहेछौँ। सो हामीलाई सम्पूर्ण कस्टमर्स, पार्टनर्स सबैलाई चाहिँ हामी सपोर्ट गर्नेछौँ।
धेरै धेरै धन्यवाद सागर सर। यहाँले अत्यन्तै शालीन तरिकाले आफ्ना विचारहरू राख्नु भएको छ र नियो मनी ट्रान्सफरलाई समस्त श्रोतालाई प्रष्ट बनाइसक्नु भएको छ। पैसा परिवारलाई, योगदान देशलाई भन्ने महत्त्वपूर्ण नारा लिएर अगाडि बढ्नु भएको छ र यो 5 वर्षभित्रमा नेपालको एउटा प्रतिष्ठित पब्लिक लिमिटेड कम्पनीको रूपमा यहाँले विकास गर्ने जुन संकल्प लिएर अगाडि बढ्नु भएको छ, यहाँको योजना, यहाँको प्रोजेक्ट आगामी दिनमा अझ सफल भएर जाओस्। स्टार्टअप विथ अन्नपूर्णको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र बधाई दिँदै आजको कार्यक्रमबाट हामी यतिखेर बिदा माग्न चाहन्छौँ र यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ सर।
धन्यवाद द्रोण सर, एकदम इन्साइटफुल सेसन थियो। धन्यवाद सम्पूर्ण अन्नपूर्ण परिवार। फेरि पनि यो इनिसिएसनको लागि चाहिँ द्रोण सर, अन्नपूर्ण परिवार, रेडियो अन्नपूर्ण नेपाललाई धेरै धेरै Thank you sir.
धेरै धेरै धन्यवाद सागर sir. The project.
The project.